हे साग सिस्नु खाएको ज्यान हो। पुसै पुसै यता हेरेर हेलो हाई भन्नु त एकछिन।
Hello hi, hello hi.
सबैजनाले मेरो भिडियो हेरिदिनु होला भन्नु।
सबैजनाले मेरो भिडियो हेरिदिनु होला।
हेलो सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज मेरो पुसैले सिस्नो टिप्दै हुनुहुन्छ, सिस्नो खान मन लाग्यो रे। यहाँ गोपी पनि छ बारीमा, गोपीको सब्जी खाऊँ न भनेको, गोपी मन पर्दैन, आज सिस्नो खाने हो भनेर आफै टिप्न आउनुभयो सिस्नो। अनि सिस्नो टिप्दै हुनुहुन्छ पुसैले। ए कति टिप्नु भयो? पुग्यो पुसै, पुग्छ अब।
थोरै।
हामी ससुरा बारी मात्रै हो, अलिकतिले भइहाल्छ। उता गोठतिर जानुभयो?
छैन कि पल्ट बरु पारी खोला नै पो छ कि।
उतातिर छ, जाम बरु उता उता। यहाँ उता किरा लागेको छ। आजभोलि यो धेरै खडेरी लागेको कारणले धेरै समय भइसक्यो पानी नपरेको, त्यही भएर सिस्नोहरू पनि सबै सुकिसक्यो। हाम्रो सुन्तला लगाएको 4 वर्ष जति भयो, सुन्तला बारीमा हो यो। सुन्तलाको हालत यस्तो छ, पानी खोजिरहेको छ सुन्तला बोट बिरुवाहरूले। जाम पुसै अब पारी, ऊ त्यहाँ खोलातिर टिपौँ न जाम। यो गोपीहरू पनि यस्तो कच्याङ्रे भएको छ, डल्ला परेको छैन, कोही कोही मात्रै परेको छ। ऊ यहाँको माथिको उपल्लो पाटामा छ अलिकति राम्रो, त्यहाँ छ। विद्यार्थीहरू स्कुल जाँदैछन्। सिस्नो पनि पानी परे पो मजाले पलाउँछ, सबै सुकिसक्यो। यतातिर हेरेर सिस्नो खाने हो भनेर भन्नुपर्छ यहाँ भिडियोमा।
अब सिस्नो खाने हो।
सिस्नो घर गएर मजाले घुटेर खाने हो आटोसँग भन्नु।
घर गएर आटोसँग मजाले खाने हो,
सिस्नो खानुपर्छ, राम्रो हुन्छ भन्नु। तपाईँ कति वर्ष पुग्नुभयो पुसै भन्नु?
राम्रो हुन्छ।
मेरो पुसै अब 78 79 वर्ष पुग्नुभयो नि, अब 79 वर्ष पुग्नुभयो मेरो पुसै। यस्तै सिस्नो खाइ खाइ एकदमै हेल्दी स्वास्थ्य हुनुहुन्छ, के अरे हृष्टपुष्ट, आफ्नै हातले फलाएको सागसब्जी, सिस्नो, गाउँघरको अर्ग्यानिक खानेकुराहरू खाएर
पल्लो ढिक जाम्पी
अझैसम्म राम्रो हुनुहुन्छ मेरो पुसै।
एउटा
तल बारीमा टिप्नु जाने पर्यो अझै। बुहारीले भिडियो बनाउने, ससुराले सिस्नो टिप्ने, अनि अहिले घुटेर खाम्ला मजाले दुइटाले। मौसम नै यस्तो छ, सुक्खा एकदमै खडेरी लागेर होला सायद। यहाँ पनि रहेछ, तल पनि पुसै यहाँ ढिकमा। हे साग सिस्नो खाएको ज्यान हो, अर्ग्यानिक छ नेपालीपना हो, माटो काटी चपरियालीमा। हे धेरै विदेश नजाऊ है दाजुभाइ, आफ्नै देशमा के गरी खाने हो, आफ्नै देशमा के गरी खाने हो। ल जाम पुसै, यता आउनुहोस्। हामी ससुरा बुहारीले सिस्नो टिप्दै अब घर जान लागेको छौँ। घर गएपछि मजाले घुटेर खाने हो। ल अब हाम्रो सिस्नो पनि अब तयार हुन लाग्यो, पुसैले घुट्दै हुनुहुन्छ। उसको रुल हाल्ने होला नि पुसै?
हाल्ने छ।
ल हाल्नु, कति हाल्ने हो आफू विचार गरेर हाल्नु। बिहान हाम्रो नास्ता आलु र पुदिनाको छोप भएको थियो। अहिले अब सिस्नो र ढिँडो हुन्छ, पुसैले घुट्दै हुनुहुन्छ, आफै टिपेर ल्याउनु भएको हो। सिस्नो खान खुब मन लाग्छ नि पुसै?
लाग्छ।
सिस्नो खाएपछि राम्रो हुन्छ नि,
चबाउनु पर्दैन।
खुर्लुक्क निल्नुपर्छ है। यसरी पाक्छ हेर्नुहोस् है सबैजनाले सिस्नो। अहिले यो पानी सबै उम्लेर ब्लक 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 उम्लिन्छ अनि सिस्नो गल्छ। मजाले घोटेर लेदो बनाएर खानुपर्छ नि पुसै हो। ल्याएर यस्तो हुन्छ पुरै दाल जस्तो, ठिकठाक भयो, दाल जस्तो भयो। अब ढिँडो पाक्छ, त्यसपछि फेरि खाने तयारी हुन्छ। ल पुसैको यति सिप छ सिस्नो घुट्नेमा, त्यही भएर म त उहाँलाई नै घुट्न पठाउँछु। आँटो पनि आफै नै बनाउनुहुन्छ। जान त त्यही छ नि।
छ। जान्छ।
ल ल हुन्छ, अब हामी सिस्नो र आँटो खाने तयारीमा छौँ। यी मेरो यहाँ छ। पुसैले फेरि यस्तो थालमा खाना मान्नुहुन्न के? यो थाल के हुन्छ र पुसै?
यो अलि सानो भयो।
सानो भयो, तपाईँलाई त्यही थाल मन पर्यो?
ठुलो थाल।
ल ल, ठुलो थालमा खाने रे पुसैले।
गम गम
गम गम खाने रे। सिस्नो यहाँ छ, चुलोमा पकाउनु पर्छ, भाँडाहरू पनि कालो हुन्छ, के गर्ने अब। ल हुन्छ पुसै, खानुस्।
ल खाएँ। अब ल खाऊ सबैले, दुइटैले खाम म दे.
ल खानु, म खान्छु एकछिनपछि, सिस्नो हालेर खान्छु एकछिनपछि खानु। नुन पो कस्तो भयो बरु, तपाईँले आफै हाल्नु भएको? ठिक छ।
म त ठिक छ के, पाँच के उता सानो त पाँच जान्छ। जाँड पनि खाओ।
खायो जाँड पनि, कोदोको जाँड, कोदोको जाँड 6 महिना भएको।
तितो भएको।
तितो तितो भएको रे। त्यस्तो तितो पनि किन खान्छन् त होइन फेरि?
पेटले खोज्छ नि।
पेटले खोज्छ, मुखबाट खाने पेटले खोज्ने।
पेटले खोज्छ, खाम खाम भन्छ, मुखले फेरि खाम भन्छ, पेटमा गयो भने फेरि
रन फनाउँछ, फनाउँछ।
फनान्छ नि,
अलि धेरै माग, अलि धेरै बोल, अलि पर पर जा भन्छ,
अलि खा भन्छ।
सिस्नो थाप्नु आँटो पनि छ।
भयो, मैले भयो तैँले ऊ गरेर खा।
ल ल हुन्छ, सबैजनालाई धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। फेरि फेरि भोलि अर्को हामीले अर्को भिडियो लिएर आउनेछौँ। ससुरा बुहारीले तपाईँहरूले खाना खानुभयो कि नै, तपाईँहरूको खाना के पाक्यो भान्सामा? हाम्रो त यस्तै हो, कहिले सुक्खा साग सिन्कीको झोल, कहिले सिस्नो, कहिले आलु र गोपीको तरकारी। आजभोलि सब्जीको सिजन पनि छैन, त्यो कारणले गर्दाखेरि एउटै सब्जी कति खाइरहने भनेर आज फेरि पुसैले आफै सिस्नो टिप्न जानुभएको रहेछ, आएर आफै घुट्नुभयो। भात आँटो यो ढिँडो बनाएको भिडियो मैले बनाउन पाइनँ, अलिकति बिजी थिएँ, मान्छेहरू पाहुनाहरू आउनुभएको कारणले। ल हुन्छ, ल सबैजनालाई बाई बाई। ल पुसै बाई बाई भन्नु यता।
Bye bye bye
bye bye. ल
बाई बाई बाई।